त्यसै गरी नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समितिका उपाध्यक्ष सन्तोष विक सरलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल निजामती कर्मचारी संगठन।
प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी पर्वतका अध्यक्ष गोविन्द पहाडीज्यू र कार्यक्रमका विशिष्ट अतिथि महाशिला गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी यो कार्यक्रमका विशिष्ट अतिथि नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय सदस्य बालकृष्ण शर्माज्यू, त्यसै गरी पेसागत महासङ्घ गण्डकी प्रदेशका सचिव एवं शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुख मोतीलाल चापाईज्यू, त्यसै गरी स्वास्थ्यकर्मी महासङ्घका केन्द्रीय सदस्य एवं नेपाल निजामती कर्मचारी सङ्गठनका सल्लाहकार नरबहादुर सर, महाशिला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी पेसागत महासङ्घ जिल्ला कार्य समिति पर्वतका अध्यक्षज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, वडाध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, यो विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरू, महाशिला गाउँपालिका गाउँ कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, त्यसै गरी मेरो जिल्ला कार्य समितिका विभिन्न पदमा रहनुभएका कार्य समितिका साथीहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू एवं समाजसेवी बुद्धिजीवीज्यूहरू, नेपाल निजामती कर्मचारी संगठन नेपालको कर्मचारी आन्दोलनको इतिहासमा एकदमै गौरवमय, सबैभन्दा कर्मचारी हरूको चाहिँ सबैभन्दा पहिला स्थापना भएको सङ्गठन हो र यसले सङ्गठन स्थापनाको क्रममा थुप्रै आरोह तथा अवरोहहरू सिर्जना गर्दै एउटा पेसाकर्मीहरूको हक र हितको सन्दर्भमा आवाज उठाउनको लागि 2047 सालदेखि स्थापना भएर अहिलेसम्म अनवरत रूपमा नेपालको कर्मचारी चाहिँ सङ्गठनहरूको सबैभन्दा अग्रज र अब्बल सङ्गठनको रूपमा आफूलाई स्थापित गराउँदै आएको छ। यही सिलसिलामा नेपाल निजामती कर्मचारी सङ्गठनको विभिन्न चरणमा आफ्ना पेसागत हकहितको सन्दर्भमा चाहिँ आवाज उठाउने सन्दर्भमा केही हाम्रो कर्मचारी सङ्गठन कर्मचारी साथीहरूले चाहिँ विभिन्न समयमा शहादत प्राप्त गर्नुभएको थियो र उहाँहरूले शहादत प्राप्त गर्नु भइसकेपछि उहाँहरूको स्मृतिमा उहाँहरूले चाहिँ कर्मचारी आन्दोलनलाई पुर्याउनु भएको योगदानको स्मरण गर्दै प्रत्येक वर्ष साउन 15 गते नेपाल निजामती कर्मचारी सङ्गठनले यो सहिद मनोज, झपेन्द्र र सुरेन्द्र स्मृति दिवस भनेर मनाउँदै आइरहेको छ। र यसै सन्दर्भमा हामीले आज साउन 15 गते देशैभरिका हाम्रा चाहिँ सम्पूर्ण 77वटै जिल्ला र विभागीय कार्य समिति गरी 119वटा हाम्रा कार्य समितिहरू छन्। ती सबै कार्य समितिहरूले सबै ठाउँहरूमा केही न केही रचनात्मक र सामाजिक सेवाका कार्यक्रमहरू आयोजना गरेर यो शहीद स्मृति दिवस मनाउने गरिएको छ। मैले यो कुरा यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। र विशेष गरी आज शहीद स्मृति दिवस पनि भएको हुनाले हामीले शहीदहरूलाई सम्झाउनु पर्ने हुन्छ। उहाँहरूले गरेको योगदान स्वरूप नै हामी कर्मचारी आन्दोलनलाई यो अवस्थामा ल्याइ पुर्याउन हामी सक्षम भएका छौँ। यहाँहरूले ब्यानरमा पनि देख्नु भएको छ, हाम्रो कर्मचारी आन्दोलनको इतिहासमा लागेका हामीले यहाँ ब्यानरमा 3जना शहीदहरूको नाम लेखेका छौँ। सहिद मनोज जोशी, सुरेन्द्र विक र झपेन्द्र कार्की, उहाँहरू 3जनाले कर्मचारी आन्दोलनमा लाग्दाखेरि विभिन्न कारणले ज्यान गुमाउनु भएको थियो र उहाँहरूलाई नेपाल सरकारले शहीद घोषणा गरेर हामीले हरेक वर्ष विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाउँदै आइरहेका छौँ। त्यसै गरी अर्को वासुदेव शर्मा भन्ने पनि हुनुहुन्छ, हाम्रो शिक्षा सेवाको कर्मचारी, उहाँले पनि शहादत प्राप्त गर्नुभएको थियो। यद्यपि उहाँलाई सरकारले शहीद घोषणा गरी सकेका छैनौँ। यो आजको पवित्र दिनमा हामी उहाँहरूलाई स्मरण गर्न चाहन्छौँ। र सहिद मनोज जोशीको बारेमा म यहाँ थोरै छोटकरीमा राख्न चाहन्छु। सहिद मनोज जोशीले 2048 साल साउन 15 गते शहादत उहाँले चाहिँ खोप कार्यक्रममा जाँदाखेरि त्यति बेला अज्ञात समूहद्वारा कसले गोली हान्यो भन्ने पुष्टि हुन सकेन, अज्ञात समूहद्वारा गोली लागेर उहाँ सेवामा रहँदैखेरि शहादत प्राप्त गर्नुभएको थियो। आजको यो पवित्र दिनमा हामी उहाँहरूलाई सम्झँदै र त्यसै गरी अर्को शिक्षाका कर्मचारी वासुदेव शर्मा भन्ने पनि हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झँदै लगायत अरू सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै आजको यो शहीद दिवस कार्यक्रम हामीले यो महाशिला गाउँपालिका स्थित यो फलामखानी माध्यमिक विद्यालयमा हामीले मनाउन गइरहेका छौँ। र हामीले यो फलामखानी माध्यमिक विद्यालय महाशिला नै किन रोज्यौँ, जिल्ला कार्य समिति यहाँ किन आयो, विद्यालयमा गएर त्यहाँ पनि एउटा छात्रावासमा विद्यार्थीहरूलाई चाहिँ खाद्यान्न सामग्री वितरण गरेका थियौँ। त्यसै गरी हामीले मोदीमा पनि त्यहाँ हामीले चाहिँ अभिभावकत्व ग्रहण गरेका विद्यार्थी छन्, उनलाई पनि हामीले चाहिँ विभिन्न शैक्षिक सामग्री र चाहिँ के अरे पुरस्कार रकम वितरण गर्ने गरेका छौँ।
अघिल्लो वर्ष हामीले जलजला गरेका थियौँ, महाशिलामा हामी आउन पाएका थिएनौँ। यो वर्ष हाम्रो महाशिलाका साथीहरूले समन्वय पनि गर्नुभयो र यहाँ पनि यहाँ सहर्ष स्वीकार गरेर आज यो परिस्थिति यहाँ सिर्जना भएको छ। यहाँहरू सबैलाई म हार्दिक हार्दिक यो कार्यक्रम सफल पार्नको लागि उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रमको लागि यहाँ समन्वय गर्नुहुने विशेष गरी पालिका कमिटीका अध्यक्ष रमेश शर्मा अधिकारी लगायत यहाँको हाम्रो चाहिँ महाशिला गाउँ कमिटीको उपाध्यक्ष सन्तोष विक लगायत सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी महाशिला गाउँपालिकाको सिङ्गो टिम नै यहाँ उपस्थित हुनुभएको छ। जिल्लाको कर्मचारी सङ्गठनको तर्फबाट यहाँहरूलाई धेरै धेरै उपस्थित भइदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतज्यू अनि त्यसपछि पालिका अध्यक्षज्यू उपस्थित हुनुभएको छ। त्यसै गरी हाम्रो कार्यक्रमलाई ठुलो महत्त्व दिएर नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी अध्यक्ष गोविन्द पहाडी उपस्थित हुनुभएको छ। त्यसै गरी शिक्षा विकास तथा समन्वय इकाइका इकाइ प्रमुखज्यू, त्यसै गरी पेसागत महासङ्घका जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्णलाई मैले यो कार्यक्रम सफल पार्न उपस्थित भएको हुन उहाँहरूलाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। र मैले यहाँ नाम लिनै पर्ने हुन्छ। आज हामीले यो प्रत्येक विद्यार्थीहरूलाई यहाँ देखिराख्नु भएको छ, हामीले कापी र कलम सबै विद्यार्थीहरूलाई पुग्ने गरी वितरण गर्दैछौँ। प्रत्येक विद्यार्थीहरूलाई हामीले चाहिँ 5वटा कपी र 5वटा कलमका दरले वितरण गर्नेछौँ। यहाँ नआएको विद्यार्थीहरूलाई पनि हामीले विद्यालयमा बाँकी रहेको दिनेछौँ र यहाँहरूले आवश्यकताका आधारमा वितरण गर्नुहुनेछ। त्यो कुरा विद्यालयले समन्वय गर्नेछ भन्ने मैले यहाँ जानकारी गराउन चाहन्छु। र यति भन्दै धेरै लामो नबोलाउँ। यो कार्यक्रम सफल पार्नको लागि विद्यालयले यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्णले जुन सहयोग देखाउनु भयो, बिहानै हामीलाई यहाँ विद्यालय सबै उपस्थित भएर सफल पार्न सहयोग गर्नुभएकोमा यहाँहरूप्रति कृतज्ञता प्रकट गर्दै र कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्दै थप कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो सङ्गठनका सचिव सन्तोष थापा सरलाई अनुरोध गर्दै अध्यक्षताको आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सरलाई। र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र सुरुमा राष्ट्रिय गानको लागि सरिक भइदिनु हुन यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दै यसमा सहजीकरण गरिदिनुको लागि
आज हामी कर्मचारीहरूका हकहितको लागि शहादत प्राप्त गर्नुहुने सहिद मनोज, झपेन्द्र र सुरेन्द्र स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमका अध्यक्षज्यू, यसै गरी यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराई उपस्थित हुनुहुने यस कार्यक्रमका आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, महाशिला गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू लगायत आजको यस कार्यक्रममा मञ्चमा आसीन सम्पूर्ण सम्मानित ज्यूहरूमा म नेपाल निजामती कर्मचारी संगठन महाशिला गाउँ कार्य समितिको तर्फ र मेरो व्यक्तिगत तर्फबाट नमस्कार एवं स्वागत गर्न चाहन्छु। र आजको यस महत्त्वपूर्ण कार्यक्रम र त्यो पनि जिल्ला कार्य समितिको रोजाइमा परेर यस महाशिला गाउँपालिकाको 6 नम्बर वार्डमा पर्ने मदन आश्रित माविलाई छनौट गरी यो शैक्षिक सामग्री हस्तान्तरण तथा वृक्षारोपण कार्यक्रम गर्ने आफ्नो सम्पूर्ण पालिका कार्य समिति लगायत मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। र कार्यक्रम हाम्रो आज धेरै कार्यक्रम भएको हुनाले म लामो कुरा नगरिकन सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई पुष्पगुच्छसहित स्वागत गर्दै स्वागतम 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 भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण निजामती कर्मचारीहरू एकजुट हौँ। सङ्घीयता, सुशासन, सामाजिक सुरक्षा र श्रमको सम्मान, राजनीतिक अधिकार सहितको ट्रेड युनियन हाम्रो अभियान। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति पर्वत शहीद मनोज, झपेन्द्र, सुरेन्द्र स्मृति दिवसको अवसरमा आयोजित यो शैक्षिक सामग्री हस्तान्तरण तथा वृक्षारोपण कार्यक्रम मदनाश्रित स्मृति माध्यमिक विद्यालयमा औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँछु। आज श्रावण 15। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई र यो कार्यक्रमको विधिवत रूपमा उद्घाटन भएको छ। र अब हामी ढिला नगरिकन आजको मुख्य कार्यक्रमतर्फ प्रवेश गर्छौँ र हाम्रा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू पनि छन्। त्यसो हुनाले र आजको अब हाम्रो मुख्य कार्यक्रम हामीले यहाँ शैक्षिक सामग्री हस्तान्तरण मुख्य कार्यक्रम सिँढीबाट कक्षागत रूपमा यहाँ चाहिँ लाइन लगाइदिनु भयो भने हाम्रो कार्यक्रम छिटो।
लाइन बसी
र म यही क्रममा अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। महाशिला गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य प्रेमबहादुर सुनारलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ आउँछ सानो मान्छे यसरी लाइनमा सिधा लाइनमा है। के भयो नानीमा? उता फोटो खिचिदिनु हुन्छ, सिधा बसेर फोटो खिचिकै गर्ने, फोटो खिचिकै गर्ने हो नि, फोटो खिच्ने हो नि।
र शैक्षिक सामग्री वितरणमा सहजीकरण गरिदिनु हुन जिल्ला कार्य समितिका कोषाध्यक्ष गणेश आचार्य सरलाई अनुरोध गर्दै।
हो, मैले हेरेँ, मैले यादै गरेँ।
त सरलाई हाई गर, हाई गर बाबु, त हाई गर।
ल कता हो सुरु गर्ने? के नाम हो तपाईँको? नाम के हो?
हजुर।
ए
यता बस्छ सानो, यता बस्छ त भाइले, यहाँ बस्छ त लाइनमा राम्रो आउँछ अनि।
अब सुरुवात गर्ने भाइ, अध्यक्षज्यू भाइ, अध्यक्षज्यू भाइ, दीपक सर आउनुहोस् यहाँ, सुरुवात गरौँ अब। ल फोटो राम्रो खिचौँ है। ल टिका लगायो।
ल नानु, ल
ल उषा सुनारको पालो है, पहिला उषा सुनारबाट सुरु भयो।
ल दिनुहोस्।
ल कतिमा सिटी त होला नि।
ल
ल समात्नु ल। ल त्यसो गर्दा फास्ट हुने भयो। त्यसो गर्दा फटाफट सकिन्छ। के नाम हो तिम्रो? नाम के हो? विवेक छेत्री। ल विवेक छेत्रीको पालो पनि सकियो।
अरू लाइनमा आउँदा
ल लानु।
अगाडि ल्याउनु त।
अरू कति लाइनमा
ल अर्को सबैले बाँडौँ के,
के नाम तिम्रो?
सर नमस्कार। ल हजुरलाई बधाई पनि छ धेरै धेरै।
त्यही भनेको लाइनमा बसेर
हो ल ल जाऊ, ल जाऊ।
नमस्कार। अगाडि भयो।
टिको लाउनु त बाँडा लाउनु।
ल राम्रो ल लिनु। ल
लाउँदै लाउँदै गयो भने धेरै छिटो हुने भयो, टिको लाउँदै जानु।
बाँड्दै गर्नु है, बाँड्दै गर्नु। हो बाँड्दै गर्नु। ल यता दिनु, यता दिनु। अब एउटा एउटा दिनु यहाँ।
उभ्याइरहने
हो ल ल लिनु, जानु है। ल लिनु, ल बाँड्दै जानु, बाँड्दै।
ओहो, यहाँ त भिडियो बनाउनु पर्ने भयो।
ल आउनु आउनु, दिनु यता दिनु।
यहाँ आएर त खिचेर त फोटो खिच्न त पाउँदैन पाउने भयो।
पारस सर सबैले आफूले ल्याउनु। ल लिनु लिनु लिनु, ल लानु है।
कतिवटा चाहियो?
ल बाबु के नाम हो तिम्रो?
अनुहार।
ल ल ल ल उता लिनु, ल यता लिनुहोस्।
बाबु यता।
ल राम्रो पढ्नु है। ल तपाईँलाई पनि ल राम्रो पढ्नु है। ल ल्याउनु।
झोला नै जा झोला।
ल ल ल ल ल ल टिको पनि लाउनु पर्छ। ल ल्याउनु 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 ल्याउनु। ल यता दिने काम ढिलो भयो।
लगाइदिने बाँकी रहेकोलाई लगाइदिने।
दुईटा हो। ल लिनुहोस् ल ल दिनु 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 दिनु। म अर्को अब यहाँ त छिटो गरेर राख्नु चाहन्छु।
दिनु न दिनु। हजुर दिनु।
ल खै यहाँ त अतिथि नै कम भयो, यहाँ त अतिथि चाहियो। ल लिनु, यता आइसक्यो तपाईँ।
अगाडि हेर्नुहोस् अगाडि।
तातो आलु हुने भयो। ल ल लिनुहोस्। ल राम्रो पढ्नु है। ल
त्यताबाट छिटो पास गर्नु पर्यो।
ल ल
विद्यार्थीलाई सबैलाई लाइनमा लगाइदिनु। बाँकी रहेका जति सबैलाई। दिहाल्नु दिहाल्नु। देवेन्द्र सर आउनु न, कहाँ उभिरहनु भएको तपाईँ?
सबै अतिथिज्यूहरू सहभागी भइदिनु होला है। ल ल ल ल त्यता पठाइदिनु। ल सन्तोष सर, पारस सर।
यस विद्यालयका संस्थापक तथा पूर्व गाविस अध्यक्ष क्षेत्रबहादुर छेत्री सरलाई हार्दिक अनुरोध गर्दछु र मन्तव्यलाई सकेसम्म छोटो बनाइदिनु हुन पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सहिद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवसको यो शैक्षिक कार्यक्रम र वृक्षारोपण कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, महाशिला गाउँपालिकाका अध्यक्षज्यू लगायत हाम्रो यस 6 नम्बर वार्डका वार्ड अध्यक्षज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूमा म यस फलामखानी मदन आश्रित महावि विद्यालयको तर्फबाट हाम्रो विद्यालयमा यहाँहरूको उपस्थिति भइदिनु भएकोमा म यहाँहरूलाई विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै हाम्रो यस विद्यालयमा यो जुन हाम्रो शहीद स्मृति दिवसको कार्यक्रमलाई लिएर आउनुभयो नेपाल कर्मचारी निजामती कर्मचारी सङ्गठनका मित्रहरू, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो हाम्रो विगत गाउँमा यहाँको शैक्षिक अवस्था पनि अहिले हामीले पनि सुधार्न सकिरहेका छैनौँ। केही यहाँ राहत होस्, यहाँका विद्यार्थीहरूलाई राहत पुगोस् भनेर जुन कार्यक्रम लिएर आउनुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद भन्न चाहन्छु र विद्यालयको तर्फबाट पनि र सम्पूर्ण आफ्नो बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति र उहाँ विशेष गरी उहाँ यी तीनजना शहीदहरूप्रति जुन आजको उहाँ यो जुन कार्यक्रम भएको छ उहाँहरूलाई म हृदयदेखि र सम्पूर्ण विद्यालयको तर्फदेखि नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। किनभने शहीदहरूले जुन आफ्नो रगत बगाउनु भयो त्यो उहाँहरूको त्यो रगतको बदलामा हाम्रो देशमा थुप्रै राजनीतिक परिवर्तनहरू भइरहेका छन्। फेरि पनि उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालक सन्तोष सर, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिहरू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, विशेष त आज एउटा महत्त्वपूर्ण दिन, हामी कर्मचारीहरूको पेसागत आन्दोलनमा को समयमा शहादत प्राप्त गर्नुहुने तीनजना सहित घोषणा गरेका तीनजना सहित र हाम्रो शिक्षातर्फका वासुदेव शर्मा पौडेल यही जिल्लामा विद्यालय निरीक्षक भएर काम गर्नुभएको र 12 जिल्लामा तालिम केन्द्रमा रहँदा रहँदै अज्ञात समूहले उहाँको हत्या गरिएको थियो। उहाँको सम्मानमा सर्वप्रथम त हार्दिक श्रद्धासुमन व्यक्त गर्दै यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले यसले आगामी दिनमा शैक्षिक
आयोजना गरेको सहिद मनोज झपेन्द्र सुरेन्द्र स्मृति दिवसको अवसरमा आयोजना गरिएको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कर्मचारी साथीहरू, शिक्षक मित्रहरू, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी आजको दिन नेपाल निजामती कर्मचारी सङ्गठनले आफ्नो पेसागत हक हितको लागि जेठो सङ्गठनको रूपमा रहेर विभिन्न चरणमा आफ्नो पेसागत हक हितको लागि आन्दोलन गर्ने क्रममा विभिन्न समयमा शहीद हुनुहुने शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो जिल्ला कार्य समितिले पर्वत जिल्लामा यो कार्यक्रम शैक्षिक सामग्री वितरण गर्ने जुन कार्यक्रम र यो फलामखानीमै आयोजना गर्नुभयो, यो आयोजकप्रति मैले हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि मलाई लाग्छ पर्वत जिल्लामा दलितहरूको मात्रै बस्ती भएको, करिब 80% भन्दा बढी दलितको बस्ती भएको यो गाउँ र यहाँका विद्यार्थी भाइ बहिनीहरू जसलाई शैक्षिक गुणस्तरको हिसाबले हेर्दा पनि महाशिला गाउँपालिकाले शिक्षामा अलि बढी लगानी गरे तापनि त्यो उपलब्धि हासिल हुन नसकिरहेको विद्यालयलाई छनौट गरेर जुन निर्णय गरेर यहाँ कार्यक्रम राख्नुभएको छ, यो प्रति यो जिल्ला कार्य समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आजको यस घडीमा सम्पूर्ण कर्मचारी साथीहरूले, निजामती कर्मचारी सङ्गठनका साथीहरूले हिजो राजनैतिक अधिकार प्राप्त गर्नको लागि, देश र जनताको लागि र आफ्नो पेसाको लागि विभिन्न आन्दोलनहरू गर्नुभयो र त्यसबाट धेरै उपलब्धिहरू हासिल भइसकेका छन्। अबका दिनमा रचनात्मक कामहरू र देखिने गरी जनताले सेवा पाउने गरी, मुस्कान सहितको सेवा दिने गरी र जनतालाई सुशासन दिने गरी यहाँहरूले आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ। यसमा विशेष रूपमा यो निजामती कर्मचारी सङ्गठन अगाडि बढिरहेको छ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म धेरै कुरा नराखिकन यो कर्मचारी सङ्गठनले विशेष गरी आफ्नो कर्मचारीहरू बिचमा विभिन्न गतिविधिहरू गरिरहेकै छ र यसमा पनि स्थानीय तहमा काम गर्न आउने सिलसिलामा कर्मचारीहरू अलिकति सुगम भोगी बजारतिरै बस्न चाहने, दुर्गमतिर गएर काम गर्नभन्दा सुविधातिर जाने जुन प्रवृत्ति छ, यसलाई पनि दुर्गम ठाउँमा पनि काम गर्ने प्रेरणा दिने गरी यो कर्मचारी अगाडि बढ्न सकोस् भन्ने कामना गर्दै आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज यहाँ बाँकी रहेको शैक्षिक सामग्री विद्यालय छुट्नुभएका विद्यार्थी भाइ बहिनीहरू साथै बाँकी यदि त्यहाँ त्यस तत्पश्चात पनि बाँकी रहेमा विद्यालय परिवारले उपयुक्त ठानेका विद्यार्थीहरूलाई वितरण गर्ने गरी विद्यालयका प्रज्यूलाई हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै ग्रहण गरिदिनु हुन विद्यालयका प्रज्यूलाई अनुरोध गर्दछु। चरणमा छौँ र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि, प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं नेकपा एमाले जिल्ला कमिटी पर्वतका अध्यक्ष आदरणीय सर जिल्ला कमिटी पर्वतका अध्यक्ष गोविन्द पहाडी सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोष सर। नेपाल निजामती कर्मचारी संगठन जिल्ला कार्य समिति पर्वतद्वारा आयोजना गरिएको यो शहीद मनोज झपेन्द्र सुरेन्द्रको स्मृतिमा आयोजित यो शैक्षिक सामग्री हस्तान्तरण तथा वृक्षारोपण कार्यक्रमका अध्यक्ष, यो सङ्गठनका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि महाशिला गाउँपालिका सरकारका प्रमुखज्यू, कर्मचारी सङ्गठनका केन्द्रीय सदस्य, स्वास्थ्यकर्मी महासङ्घ केन्द्रीय सदस्य, पेसागत महासङ्घको प्रदेश, निजामती कर्मचारी सङ्गठनको विभिन्न तहमा रहनुभएका साथीहरू, प्रमुख प्रशासक अधिकृत लगायत विद्यालयका प्रभाव व्यवस्थापन समितिका अध्यक्ष लगायत सबैजना शिक्षक साथीहरू, भाइ बहिनीहरू, म सबैजनालाई नमस्कार अभिवादन भन्न चाहन्छु। वास्तवमा म बस्दै गर्दाखेरि मैले आफूलाई अलिअलि घोतल्ने पनि प्रयत्न गरेँ। आज मदन आश्रित, पहिला त्यहाँबाट कुरा सुरु गर्नुपर्छ जस्तो लाग्छ। देशलाई समृद्ध देश बनाउने, नेपाललाई संसारकै सुन्दर सुखी देश बनाउने सपना बोकेका मदन भण्डारी र जीवराज आश्रितलाई सम्झेर उहाँहरूका सपना साकार गर्नका लागि उहाँहरूको नाममा यहाँका विद्यार्थीहरूलाई योग्य नागरिक बनाउने अभियान स्वरूप यो मदन आश्रित माध्यमिक विद्यालय स्थापना गर्नुभयो। म मदन आश्रितप्रति पनि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँका नाममा, उहाँहरूको सम्मानमा, उहाँहरूका सपना पुरा गर्नका लागि यो विद्यालय स्थापना गर्ने नरबहादुरजी, छोटोबहादुरजी लगायत को को हुनुहुन्थ्यो, हेडमास्टर पनि सर पनि हुनुहोला लगायत सबैजनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। म नेकपा एमालेको पर्वतको अध्यक्ष भएको नाताले हाम्रा अग्रज नेताहरूको नाम अमिट रहेको छ, उहाँलाई हामीले कहिले पनि बिर्सने छैनौँ। यो विद्यालयले यसको एउटा राम्रो ऐतिहासिक काम गरेको छ, यसका लागि म यहाँको समुदायलाई धन्यवाद भन्न चाहन्छु। र त्यही मदन भण्डारी र जीवराज आश्रितलाई सम्झेर स्थापना गरेको विद्यालयलाई फेरि आज निजामती कर्मचारी सङ्गठन जिल्लाले सम्झिएको छ। उहाँहरूले आज यो ठाउँलाई रोज्नु भएको छ, यहाँको विद्यालयलाई रोज्नु भएको छ। पालिका अध्यक्षले भन्नुभयो जस्तै 80% भन्दा बढी एउटै समुदाय, दलित भनिने समुदायको बसोबास भएको र विद्यार्थीहरू पनि त्यही समुदायबाट प्रतिनिधित्व गर्ने विद्यालयलाई सम्झिनुपर्छ। आज हामी महाशिला पुग्नुपर्छ, फलामखानी पुग्नुपर्छ भनेर सङ्गठनले योजना बनाउनु भयो। म सङ्गठनलाई पनि धन्यवाद भन्न चाहन्छु। कुन मानेमा भने उहाँहरू आफ्नो पेसागत हकहितका लागि सङ्गठित हुनुभएको, उहाँले कुनै यस्ता कार्यक्रम गर्नुपर्ने उहाँलाई बाध्यता छैन। आफ्नो पेसागत हकहितका लागि र कहिलेकाहीँ मुलुकमा राजनीतिक परिवर्तनका लागि, गणतन्त्र लोकतन्त्र स्थापनाका लागि पनि कहिलेकाहीँ उहाँहरू सडकमा आउनु पर्दैन, आउनुहुन्छ। मुलुकका लागि, जनताको कहिलेकाहीँ मुद्दामा उहाँहरू पनि सामेल हुनुहुन्छ। होइन भने उहाँहरू आफ्नो पेसाका लागि हो, पेसागत हकहितका लागि हो। त्यही पेसागत हकहितका लागि नै आन्दोलनमा आन्दोलित हुँदाखेरि मनोज भाइ जो विद्यार्थी थिए, तपाईँहरू जस्तै विद्यार्थी भाइ थिए, जसको बाबा यो शिक्षक के अरे कर्मचारी सङ्गठनको आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरूको त्यो एकबद्धताको आन्दोलनमा सहभागी हुँदा, आन्दोलनमा जुलुसमा सहभागी हुँदा गोली लाग्यो र मनोज भाइले ज्यान गुमाउनु पर्यो। उनी आफै कर्मचारी होइन, कर्मचारीको छोरा थिए, उनले एकबद्धता मात्रै जनाएका थिए। त्यस कारणले विद्यार्थीसँग यो हिसाबले पनि आजको कार्यक्रम जोडिएको छ। मनोज स्वयं विद्यार्थी थिए, अरू कर्मचारीहरू हुनुहुन्थ्यो जसले शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई पनि म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु कर्मचारी सङ्गठनलाई फेरि पनि धन्यवाद भन्नुपर्छ। कुन मानेमा भने उहाँहरूले आजको कार्यक्रम, गत वर्ष गरेको कार्यक्रम, भोलि फेरि अर्को ठाउँमा पनि यस्ता कार्यक्रम गर्नुहोला। यो सेवाको कार्यक्रम, सामाजिक भावनाले उत्प्रोत भएर भएको कार्यक्रम, यसका लागि उहाँहरूसँग पैसा छैन, कोष छैन, उहाँहरूलाई राज्यले पर्याप्त तलब पनि दिन सकेका छैन। उहाँहरूले हाम्रो तलब कम भयो भनेर भनिरहनु भएको छ, शिक्षकहरूलाई तलब कम भयो भनेर भन्ने हामीलाई थाहा छ। अहिले पनि सरकारले धेरै बढाउन सकेन, सामान्य भत्ताको मात्रै कुरा गर्यो। त्यस्तो अवस्थामा पनि कर्मचारी साथीहरूले आफ्नो तलब कटाएर, भत्ता कटाएर यस्ता सामाजिक सेवाको काममा आफ्नो सङ्गठनलाई जसरी लगाउनु भएको छ, वास्तवमा यो सम्मान गर्न लायक छ। म प्रशंसा गर्न चाहन्छु कर्मचारी सङ्गठनलाई। त्यस कारण आज फलामखानी एउटा स्रोत बोकेर बसेको गाउँ, फलामलाई आफ्नो गर्वमा लिएर बसेको ठाउँ गाउँ, हाम्रो माग छ यो फलाम यसलाई चाहिँ प्रयोग गर्न लायक बनाइयोस्, यसलाई प्रशोधन गरियोस् र यो फलाम खानीको फलामलाई चाहिँ काममा प्रयोग गर्ने गरी बनाउन सकियो भने सिङ्गो महाशिलाको र सिङ्गो पर्वतको गण्डकी प्रदेशको एउटा सम्पत्ति हुनसक्छ भनेर हामीले यो अभियान जारी राखेका छौँ। महाशिला सरकार पनि यसमा लागिरहेछ। हामीले नेपाल सरकारलाई धेरै पटक आकृष्ट गराएका छौँ। आज यही भूमिमा आउँदाखेरि यो फलाम खानीलाई पनि सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ फलामको खानी तपाईँहरूको गर्वमा छ, यसलाई कहिले प्रयोग गर्न सकिएला, कुन बेलाबाट यसलाई प्रयोग गर्न सकिएला, कहिले यसरी थालनी गर्न सकिएला भनेर हामी लागिरहेका छौँ। त्यो महत्त्वपूर्ण ठाउँमा आएर आज यो कार्यक्रम आयोजना भएको छ। म निजामती कर्मचारी सङ्गठनलाई यो मानेमा पनि धन्यवाद भन्न चाहन्छु। कर्मचारी सङ्गठनले आफ्ना शहीदहरूको सम्झनामा, आफ्नो आन्दोलनमा शहीद भएका शहीदहरूलाई स्मरण गरेर यो खालको सामाजिक काम, विद्यार्थीहरूसँग जोडिने, समुदायसँग जोडिने, वृक्षारोपण गर्ने यो रचनात्मक खालका सेवाका कामहरू जुन गरिराख्नु भएको छ, यसले निरन्तरता पाओस्। नेकपा एमालेको तर्फबाट यो कर्मचारी सङ्गठनका पेसागत हकहितका मुद्दाहरू, पेसागत हकहितका आन्दोलन अभियानहरू, मागहरूको पक्षमा चाहिँ हामी सधैँभरि सकारात्मक नै छौँ। धेरै लामो समयसम्म रोकिएको निजामती सेवा ऐन यो पटक्कै छलफल भएर अगाडि आउँदैछ। के के मुद्दाहरूमा अल्मलिएर त्यसले प्रमाणीकरण हुन पाएको छैन।
भने जस्तो सबै हुन बाँकी होला, तैपनि नेकपा एमालेकै अध्यक्ष प्रधानमन्त्री भएको बेलामा लामो समयदेखि 54 वर्षदेखि रोकिएको निजामती सेवा ऐन यो पटक आउँदैछ। आंशिक भए पनि त्यसमा केही प्रगतिशील विषयहरू समेटिए होलान् भन्ने विश्वास छ। यसलाई एउटा आधार बनाएर फेरि आफ्ना हकहितको आन्दोलन जारी राख्नुहोस्। फेरि अर्को पटक फेरि सरकारलाई पटक पटक हामीले घचघचाउनै पर्छ। यो अधिकारको आन्दोलन कहिले पनि सकिँदैन, एकपछि अर्को जोडिनै हाल्छ। यति कुरा राखेर म यहाँभन्दा धेरै समय लिन चाहन्न। भाइ बहिनीहरू जसले आज शैक्षिक सामग्री प्राप्त गर्नुभएको छ, राम्रोसँग यसको उपयोग गर्नुहोला, राम्रो पढ्नुहोला। फलामखानीका मदनाश्रित माध्यमिक विद्यालयका भाइ बहिनीहरू माथि माथि पुगे, यो ठाउँमा पुगे भनेर सुन्न पाइयोस्, त्यति बेला पनि हामी खुसी हुनेछौँ। हाम्रो हातबाट भाइ बहिनीहरूलाई कापी कलम दिएका थियौँ, भाइ बहिनीहरूलाई भेटेका थियौँ, एकाकार भएका थियौँ भनेर तपाईँहरूको रिजल्ट सुन्दा पनि हामीलाई भावनात्मक रूपमा पनि जोडिने मेसो मिल्छ। त्यो कुराको नि अपेक्षा राख्दै यहाँका शिक्षक साथीहरूलाई पनि शुभकामना छ। राम्रोसँग यहाँले मेहनत गरिरहनु भएको छ भन्ने हामीलाई विश्वास छ। बलबहादुर सरले धेरैपल्ट मलाई भन्नुभएको छ, साइन्स टिचर पाइएको छैन, साइन्स टिचरको अभावमा विज्ञान विषयमा विद्यार्थीहरूलाई चाहिँ त्योतर्फ अलि बढी क्षमतावान बनाउन सकिएको छैन। यो बहुत जटिलताका बिचमा विद्यालयहरू चलाउन परिरहेको छ। यसमा मासिलाले पनि सोचिरहनु भएको होला भन्ने विश्वाससहित पानी आउन थाल्यो। म फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो, हामीलाई पनि जोड्नुभयो। म कर्मचारी सङ्गठनको सिङ्गो टिमलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
फेरि यस्तरी बेन्ची राखौँ छेउछेउमा। यता कोही उता बेन्ची राखेर।
नत्र मैले ठाउँ
कल्कीको बिरुवा सारौँ त पहिला। ईश्वर दाइ, यहाँ कल्कीको बिरुवा सारौँ त पहिला। होइन, त्यो कल्की फुल
यहाँ यही सार्ने।
ल, कल्की बिरुवा सारौँ त यहाँ पहिला।
यो सधैँ रातो हुने बुझ्यो अनि यो जति राम्रो कोही फुल्दैन।
त्यो सार्नु न, त्यो पनि राम्रो
गुलमोहर हो क्या त्यो?
यो माटो हाल्ने होइन, अलिअलि होइन, माटो नहाल्नु, अलिकति पुऱ्याउँ होइन।
अलिअलि माटो हालौँ। अहिले सारी नहालौँ सर, मसिना छन्, धुपी यहीँ छायामा राख्नु, पछि सार्नु हुर्किएपछि।
हजुर, धुपी चाहिँ नर्सरी गरेर पछि हुन्छ।
हजुर,
धुपी कति आइछन् सर? अझै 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 हाल्नु।
10वटा छन् सर।
ल
खोइ हाम्रो गोविन्द सर, खोइ प्रमुख अतिथि
अब ल यता
गोविन्द सर जानुभयो।
गोविन्द सर।
आउनु त यता।
हो,
ल ल ट्याक्क ल ल यता ल यता उठिदिनु सर।
ल अब उता
ल है, साह्रै राम्रो। ल यता, ल यता।
यसलाई यहाँ हाल्यौँ त अलिकति, अब यसलाई च्यात्नु पऱ्यो होइन?
खस्छ खस्छ सर, घोप्टो पारेर खसाउनु त।
च्यात्नु त पर्ला यसो गरेर।
हो त्यसरी खस्छ खस्छ, तान्नु प्लास्टिक बाहिर। हो त्यसरी स्वाट्टै आउँछ।
हो
बस
यस यस, ल
ल
ल, त्यही राख्नु, राखिहाल्नु
माथि राख्नु, माथि
माटो अलि धेरै गहिरो भयो कि भनेर।
पर्दैन।
ल ल्याउनु, ल ल्याउनुहोस् माटो।
ल हो, अब त्यतिमा त्यो आँख्ला नपुरिने गरी माटो
हातै हाल्नु पऱ्यो नि यहाँ, धुने हो नि हात। वृक्षारोपण कहाँ हात माटो नछोइ हुन्छ?
छिटो छिटो हिँड्नु पर्ने भयो।
माटो नछोइ हुँदैन हजुर, पुगेन माटो, माटो पुगेन हजुर, माटो पुगेन ल्याउनु।
देब्रे हातले, देब्रे हातले, देब्रे हातले, देब्रे हाततिरको त त्यसमा आँख्लाको माटो नखसाउनु।
यो चाहिँ
हो त्यो जालुकै हालिदिनु त।
तर यो यसले एट्याक गर्छ,
होइन होइन सर, त्यो घोप्टो हो त्यसरी नै राख्नु त, त्यो कुहिन्छ, एट्याक गर्दैन, माटो झार कुहिन्छ।
यसले एट्याक गर्छ कि जस्तो लाग्छ। कमी लागेको छ, कमीलाई।
गोर्खालीका छोराले बिरुवा सारिहाल्छ नि हौ। कसले यो माटो पुगेन भनेको, कसले भन्छ माटो पुगेन भनेर
माटोसँग नखेले मान्छेले हो।
जालेर हाल्न मन खोज्छ अनि माटो पुगेन अरे।
उतिम सर।
तपाईँको फुलको बिरुवा त यहाँ आइपुग्यो नि दाइ। मैले रोजे बिरुवा हो कि? मैले यहाँ ल्याएर
रोजेकै मान्छे आता परेछ क्या। ल है भान्जाले सारेको बिरुवा मामा जिम्मा लगाएको छु। ओ मामा।
माथि आउनु होला क्या? आउने हो है, हामी अघि लाग्यौँ है।